ब्युटी पेजेन्ट गर्नेहरू मलाई शिवका कट्टर भक्तहरू जस्तो लाग्छ क्या। ब्युटी पेजेन्ट गर्नेहरूले शिवको यति धेरै गुणहरूको कपी गरेर हुन्छ नि, जस्तो शिवले वस्त्र लगाउनुहुन्न, ब्युटी पेजेन्टमा पनि खासै वस्त्र लगाइँदैन। शिवले खरानी दस्नुहुन्छ, ब्युटी पेजेन्टमा मेकअप दसिन्छ। शिवका अनेक अनेक नाम छन्, शिव, शङ्कर, भोला, कैलाशपति, नीलकण्ठ, मृत्युञ्जय, शशिशेखर, त्रिपुरारी, मुरारी, महादेव, वामदेव। ब्युटी पेजेन्टको पनि अनेक अनेक नाम छ, Miss Nepal, Miss Teen, Miss SLC, SLC princess, little princess, Miss Mongol, Miss Rai, Miss Tamang, Miss Sherpa, Miss Raute, Miss Chepang. यी त सब धारा मात्रै हुन्, यसका उपधारा खण्डभित्र चौखण्ड छ। यतिसम्म मिससम्म त ठिकै थियो, हुँदा हुँदा मिस फेलियरहरूको पनि competition, Miss SLC failure, Miss plus 2 failure, Miss bachelor failure, त्यो भित्र फेरि अर्को खण्ड, Miss SLC failure math subject, Miss plus 2 failure biology, त्यो भित्र फेरि अर्को चौखण्ड, Miss SLC failure math 25 marks. अनि फेरि यस्तैलाई जजले क्वेसन सोधिरहेको हुन्छन्, देशमा अहिलेको खाँचो के छ? सर्वप्रथम प्रश्नको लागि धन्यवाद। अहिलेको अवस्थामा खाँचो भनेको हामी जस्तो युवाको राजनीतिमा नेतृत्व खाँचो छ। नापिस। विभिन्न ब्युटी पेजेन्टहरू हुन्छ क्या, जस्तो मिस नेपाल। मिस नेपालमा सबैभन्दा हावा लाग्ने डाइलग भनेको बी your self भन्ने हो क्या। बी your self, तपाईँ आफूप्रति गर्व गर्नुहोस्, तपाईँ आफूप्रति खुसी हुनुहोस्, तर 5 फिट 4 इन्च हाइट चाहिँ हुनुपर्छ। बी your self, तर नङ काटेर आउनुहोस्। यो दाँत के हो, मिलाएर आउनुहोस्, चस्मा लाएर आउने, सोको सम्मान गर्नु पर्दैन। यो त नेताहरूले भने जस्तो भइहाल्यो नि, जनताको 1 रुपियाँ पैसा पनि खाँदिनँ, करोडौँ कुरा बेग्लै हो भने जस्तो भएन। बी your self भन्ने अनि फेरि सबै थोक मिलेर खोज्ने। एकजना मेरो साथी ब्युटी पेजेन्टमै काम गर्थ्यो क्या, गाउँ गएको थियौँ हामी चैतमा, एकदम चैतको बेला त घाँस पाउँदैन नि त, भैँसी एकदम दुब्लो, एकदम दुब्लो, नामले पनि परेको थियो, हिँड्दा पनि यसरी खुट्टा जोठाएर हिँड्थ्यो होइन, यस्तरी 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 यस्तरी। साथी के भन्छ, ओइ के हो तयारी त तीव्र रहेछ त, गाउँमा मिस भैँसी प्रतियोगिता हुँदैछ क्या हो? ब्युटी पेजेन्टमा अनेक अनेक राउन्ड हुँदो रहेछ क्या। मैले धेरै राउन्ड त कण्ठ पारिनँ, तर दुईवटा राउन्ड चाहिँ मलाई बडो अजिबको लाग्यो। एउटा राउन्ड बिक्नी राउन्ड।
कतिमा?
त्यही त, कतिमा बिक्नी, कसले किन्ने, कसरी किन्ने, buy one get one free हो कि, क्याटवाक भन्ने हुँदो रहेछ अजिबको। फेरि यो क्याटवाकमा हिँड्नेलाई कहिले हतार हुँदैन, यिनीहरूको एटिट्युड आमामामामा हेरि नसक्नुहुन्छ। पहिला पहिला रिलवाला चक्का हुन्थ्यो नि क्यासेट, यो ए साइड बी साइड। यो क्याटको विषय मैले बुझिनँ क्या, अनि मैले धेरैतिर खोजेँ, काहीँ पाइनँ। अनि मैले राजा राजेन्द्र दाईलाई सोधेँ, दाई यो क्याटवाकको खास के हो तरिका भनेको, क्याटवाक जतिको हाम्रो देशमा आवश्यक चिज अरू केही छैन भन्नुभयो। कसरी भनेर मैले सोधेँ। दाईले भन्नुभयो अहिले देश खुल्ला दिशा पिसाब मुक्त छ, त्यसैले अब यो क्याटवाक विधि अति उपयुक्त छ। कसरी मैले सोधेँ। दाईले भन्नुभयो अब जहाँ पाए ती दिशा पिसाब गर्न पाइँदैन, यसरी च्यापेर हिँड्नु भने त थाहा पाउँछ मान्छेले, यसलाई त हेर त पिसाब लाएर मर्न आँटेको छ। तर मान्छेले क्याटवाक जसरी हिँड्यो भनेदेखि त ए ब्युटी पेजेन्टमा अनेक अनेक जजहरू हुनुहुन्छ क्या। एकचोटि चाहिँ ऋषि धमला दाई जज हुनुहुँदो रहेछ, उहाँले क्वेसन सोधिरहनु भएको थियो,
छ नि आजको दिनमा स्पष्ट क्लियर कट बताइदिनुहोस्, अहिलेको अवस्थामा देशको आवश्यकता के हो, जनता हान्न चाहन्छ।
ब्युटी पेजेन्टमा सहभागी फेरि के कम के किन भन्न आँटे यस्तो, First of all thank you so much for your question sir, can you ask me in English?
मारेन त अब।
Today tell me अबाउट छ नि जुन किसिमले डेभलपमेन्ट।
अनि उताबाट अर्को जजले what should we do, you do development in this के कन्ट्री भन्नुहुन्छ होइन।
Yes, yes, I tell this.
यो मिसवाला कम्पिटिसन भन्दा मिसेसवालाहरूको बडो डेन्जर हुँदो रहेछ, विशेष हुँदो रहेछ क्या। मिसवालाहरूको बोयफ्रेन्ड ठिस हुन्छ, मतलब अब मिस नेपालतिर गइसकेपछि अथवा मिस नगरपालिकातिर गइसकेपछि अलिक ठुल्ठुलाले हेर्दैलान् कि भन्ने पिर, निर्माता निर्देशक भ्लगरबाट बचाउन गाह्रो होइन। मिसवालाहरूको बोयफ्रेन्ड ठिस हुन्छ, मिसेसवालाहरूको बोय श्रीमान गाँठिस हुन्छ। द्रव्य खाङ्री सिद्धान्त बडो अब्बल हुन्छ।
सिद्धान्त।
सामान्यतया मान्छेले आफ्नो श्रीमतीलाई बाहिर देखाउन चाहँदैन नि त, कहीँ लिएर जान चाहँदैन। तर यो मिसेसवालाहरूकोले राति छरपष्ट फेसबुक स्ट्याटस लेखिरहन्छन् 12 बजे, आउनु साथी हो मेरो श्रीमतीलाई लाइक गर्नुहोस्, आउनु साथी हो मेरो श्रीमतीलाई सेयर गर्नुहोस्। एउटा मिसेस टोल हो कि गाउँको कम्पिटिसनमा बाबा अघोर बाबा जज अनुभव सुनाउँदै हुन्थ्यो अस्ति मलाई।
ए भक्त, अब सुन्दरीहरू पुरा क्याटवाक गर्दै ट्याकर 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 आइदिने क्या। अब दर्शक भक्त पनि आ गरेर हेरिदिने, यस्तो हेरिदिएर त आफ्नै बुढी 3 नम्बरमा आइदिरह क्या। रियल लाइफमा पनि त 3 नम्बरकै श्रीमान हो नि त। भक्त चाहिँ पुरा यस्तरी हेरिदिरह अनि पिचिक पिचिक थुक्दिरह क्या। अब ब्युटीहरू आउँदा पनि मैले गएर सोधिदिरह, अब भक्त वाट्स प्रब्लम? म त फेरि ब्रिटिस इङ्ग्लिस बोल्ने मान्छे हो नि त। दिएको घरकी श्रीमती सम्झेर हो बाबा।
म महिलाप्रति अथवा पुरुषप्रति बायस भए होइन है, पुरुषको बिचमा पनि खोज्न मन लाग्यो। मैले गुगलमा मिस्टर नेपाल भनेर सर्च हाने, जितु नेपाल दाई र माधव नेपाल दाईलाई मात्रै देखायो। अनि अहिले पुरुषहरूको चाहिँ खासै यो मिस्टरतिर ध्यान रहेन रहेछ क्या। योभन्दा बरु भ्लगतिर लाग्यो भनेदेखि ड्रोन सँगसँगै मिस नेपालै उडाउन पाइन्छ। त्यही भएर अहिले एकजना साथी हाहा guys keep loving है, keep loving, this is Bali भनेर कराइरहनु भएको छ। उहाँको पनि सम्भावना राम्रै छ, तर कबिर सिंह अनुहारले चाहिँ खासै होला जस्तो लाग्दैन मलाई। र अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, सुन्दरी र सुन्दरको प्रतियोगिताहरू धेरै भए हाम्रो देशमा, अब समाज सुन्दर सुन्दर बनाउने केही प्रतियोगिता भइदिएदेखि म पनि खुसी हुने थिएँ। Thank you so much.
मेरो आज घाँटी हल्का बसेछ है, त्यही भएर गर्न सकिनँ क्या, सकेँ यार भर्खरै। मेरो नाम प्रणेश गौतम हो होइन, म भर्खर 24 वर्षको भएँ, भर्खर छ्या म 24 वर्षको छु होइन। अनि मेरो उमेर चाहिँ कस्तो रहेछ भन्दा मलाई कस्तो बिहे गर्न मन लाग्छ क्या, हुन्छ नि घर जाँदाखेरि हुन्छ नि टक्क ढोका बाहिर पुग्दाखेरि भित्र मम्मी बाबाहरू गफ गरेको सुन्न पाइयोस् हुन्छ नि, ए अब त छोरोको बिहे गरिदिनु पर्ला, दामोदरकी छोरी भिडाइदिनु पर्यो भनेर सुन्न पाए हुन्थ्यो नि जस्तो लाग्छ क्या। म 4 वर्षको हुँदाखेरि हाम्रो छिमेकीको छोरी थिएँ होइन, राम्री थिए। अनि मेरो मम्मी बाबाहरूले चाहिँ जिस्काउने क्या मलाई हुन्छ नि, ओहो तेरो र त्यसको त बिहे गरिदिने, तिमीहरूको त बच्चाहरू हुन्छ, यति धेरै माया गर्नु तिमीहरू एकअर्कालाई भनेर मलाई जिस्काउँथ्यो क्या। म 4 वर्षको थिएँ नि त, म थर्काइदिन्थेँ क्या, हे 4 वर्षको बच्चालाई यसरी बिहे गरौँ भनेर भन्छस्, राम्ररी पढ्नु भन्नु, राम्ररी विद्वान हुनु भन्नु, के बिहे गरिदिन्छु बिहे गरिदिन्छु भनेको भनेर म थर्काइदिन्थेँ क्या। अनि त्यसपछि कोठाभित्र पुगेपछि चाहिँ ओहो उसको र मेरो त बिहे गरिदिने रे, हाम्रो 4 वर्षको बच्चा हुन्छ, हामी त यति धेरै माया गर्ने एकअर्कालाई, तर बिहे खोइ अझै गर्दा छैन बिहे होइन, कस्तो तनाव के के केसम्म गरिनँ मैले बिहे गरिदियोस् मेरो भनेर हुन्छ नि, जाँड रक्सी चुरोट सब थोक खान थालेँ क्या मैले, किनकि मैले सुनेको थिएँ कि अब त छोरो बिग्रियो, अब सप्रिनको लागि बिहे गरिदिनु पर्छ भनेर सुनेको थिएँ मैले। आफूलाई मन लागेर बिहे नहुने रहेछ क्या, हुन्छ नि, समाजले बिहे गरिदिने रहेछ क्या हाम्रो। मेरी आमा मस्त बसेर लुगा धोइरहेको हुन्छ होइन, छिमेकी आएर अझैसम्म आफै लुगा धुने बुहारी छैन भनेर जिस्काउने क्या मेरो बुवाले। अनि त्यही भएर वासिङ मेसिन किन्ने प्लानै क्यान्सल गरिदिएर अब छोरोको बिहे गर्ने भनेर। मेरो बुढी हो कि वासिङ मेसिन, कस्तो के हो यो हेप्या केटीहरूलाई।
यो बिहे लागेपछि केटीहरूको पनि आफ्नै पीडा छ क्या। फेरि कति केटीहरू देख्छु म बिबिए थर्ड इयर भन्दा माथि उनीहरूलाई जानै छैन के, फोर्थ इयर पुग्यो भने त बिहे गराइदिन्छन् होइन। थर्ड इयरमा 6वटा ब्याग लाएर बसिरहेछन्, बिहे त हामी त अह मरिकै गर्दिनँ भनेर। अझ मङ्सिर लागेपछि अर्को एउटा छुट्टै ग्याङ हुन्छ केटीहरूको, उनीहरू दिनभरि केही कामै छैन नाचेर बस्छन्। मैमोरीलाई लिन परदेशी आउँछ रे, मैमोरीलाई लिन परदेशी आउँछ रे, चिठीमा त लेखेछ मिठो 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 माया लाउँछ रे। मङ्सिर लाग्ने बित्तिकै यो गीतको 1 मिलियन भ्युज यसै पढ्छ कि हुन्छ। केटाहरूलाई कति तनाव छ, ओहो मङ्सिर लागेपछि पनि होइन, बिहेकै कुराले कति तनाव छ क्या केटाहरूलाई। नेपाली फिल्महरूमा हेर्नु न, केटाहरूलाई कति तनाव छ लभ गर्नको लागि। केटाले हिरो हुन्छ, केटी हिरोइन हुन्छ, भिलेन सधैँ बाउआमा हुन्छन् के हुन्छ नि, बिहे गर्न दिँदैनन् केटाहरूलाई। यसै तनाव, यसै केटीको दाईको पिटाइ खा, केटीको दिदीले विष खुवाउन खोजिरहेको छ नखा, केटीको बाउले पुरै ब्ल्याङ्क चेक दियो, ये ले ब्ल्याङ्क चेक भर अनि निकल जा मेरी लड्की के जिन्दगी से भनेर थर्काइरहेको हुन्छ क्या। त्यो केटा कस्तो ग्वाच हो के, त्यसले ब्ल्याङ्क चेक पाइरहेछ क्या त्यहाँ। त्यसको त्यो केटीको बाउको सम्पत्ति कति छ थाहा पाउने, ब्ल्याङ्क चेकमा त्यति नै भर्ने, ब्याङ्कमा गएर त्यति पैसा निकाल्ने, त्यो केटीको बाउलाई टाट पल्टाउने, त्यो केटीको बाउ र केटी सडकमा हुन्छन् गरिब भएर, त्यति बेला आफू धनी हुन्छ, गएर भन्ने अब त छोरी देलास् नि भन्ने। केटीको बाउ नि त्यति बेला ओहो म जस्तो गरिबको छोरी तपाईँले लिइदिनु भयो, तपाईँ त देव मानुस हुनुहुँदो रहेछ। फिल्महरूमा सधैँ लभ स्टोरीमा के हुन्छ भन्दाखेरि लास्टमा केटा र केटीको बिहे हुन्छ नि, अनि त्यसपछि सकिन्छ क्या फिल्म, त्यसलाई ह्याप्पी एन्डिङ भन्छ के, किनकि बिहे भएको दिनदेखि ह्याप्पिनेस त एन्डिङै हुने हो होइन। बिहे गर्न अगाडि गर्लफ्रेन्ड रिसाइ भने के भन्छ, बेबी मलाई कस्तो रिस उठ्यो तिमीसँग गर्छ होइन, आफूले फकाउनु पर्छ त्यति बेला, बेबी तिमी त मेरो मुटु हो मुटु, म आफ्नै मुटुलाई कसरी दुखाउन सक्छु, फकाउनु पर्छ के, फकाउनु पर्छ। बिहे गरेपछि त्यही बुढा मलाई तिमीसँग रिस चार मर त हामफाल त बागमतीमा मर के मर, तेरो बाउलाई गएर सुना। बिहे गर्नु भनेकै झुटा बोल्नु ट्रेनिङ हो जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। बिहे गरेपछि सबै केटीहरूले किन त्यही सोध्नुपर्छ एउटै कुरा, बेबी म मोटी देखिरहेको छु हो मोटी, सधैँ केटीहरू सोधिरहेको हुन्छ। मनमा नै चाहिँ हुन्छ नि, फर्सी होस् कि त बेलुन होस् कि गैँडा के भन्नु म तँलाई भइरहेको हुन्छ होइन। बाहिरबाट त्यस्तो भन्न मिल्दैन, आफूले भन्नु कहाँ बेबी तिमी मोटी होइन नि, चबी पो हो त, चबी हो तिमी, मोटी कहाँ हो र। बिहे गर्न अगाडि त आफ्नो बुढालाई बेबी भनेर बोलाउँछ नि, बिहे गरेपछि ए रामेको बाउ भनेर बोलाउँछ क्या। हाम्रो छोराको नाम शिशिर हो के, यसले रामेको बारेमा कसरी थाहा पाइ? विदेशको बिहे र नेपाली बिहेमै कति फरक छ के बुझ्यो नि। जस्तै विदेशमा बिहे हुँदाखेरि होइन सबैजना सुट सुट लाएर टक्क बस्छन्, उनीहरूको गफ पनि कस्तो हुन्छ, oh this is a beautiful ceremony, the bride is looking very beautiful भनिरहेको हुन्छ के आफन्तहरूको गफ। हाम्रोमा आफन्तहरूको गफ सुन्नु भएको छ, त्यहाँ बिहे भइरहेको हुन्छ, चोथाले फुपू हुन्छ सधैँ त्यहाँ बस होइन, ऊ थाहा रहेछ नि त मनोज दाइलाई कस्तो। हाम्रो बिहेमा सधैँ त्यो चोथाले फुपू हुन्छ क्या एउटी। केटा त त्यस्तो राम्रो होइन, पिआरले होला, पिआरले गर्दाखेरि केटीको त पहिल्यै लभ थियो रे, पहिल्यैबाट 3 दिन खाना नखाइ बसे रे। चोथाले फुपूहरूको काम के हुन्छ नि, सधैँ कुरै मात्र काट्नु छ क्या उनीहरूलाई। विदेशको बिहेमा कस्तो समाजकै अगाडि चुप्पा गर्छ उनीहरूले होइन, मिनिस्टरले त्यही भन्छ नि, now you may kiss the bride भनेर भन्छ, अनि त्यसो उनीहरूले समाजकै अगाडि एकअर्कालाई चुप्पा गर्छ। हाम्रो बिहेहरूमा त्यस्तो हुन थाल्यो भने के हुन्छ, पुरोहितले भन्छ ओम स्वाहा ल चुम्बन गर्नुहोस् भन्छ, बुढाबुढी चुम्बन गर्न थाल्छन् त्यहाँ। चोथाले फुपू फेरि कहाँबाट सिके यसले यस्तो, त्यस्तै त्यस्तै नहोस् भनेर हाम्रोमा चाहिँ दही खुवाउँछन् क्या, जुठो खाएर त माया बढ्छ भन्दै दही खुवाउने हाम्रोमा बाठा भएका। एटलिस्ट हाम्रो बिहेहरू क्लियर छ के, हाम्रो बिहेहरूमा सुरुमै वार्निङ दिएको हुन्छ के, कसैले थाहा नै पाउँदैन के यो वार्निङ दिएको। पुरोहितले के भनेको स्वाहा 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 गरेर आत्मसम्मान स्वाहा, पकेट मनी स्वाहा, सम्पत्ति स्वाहा, चाँड रक्सी स्वाहा, केटाहरूसँग रातभरि पार्टी गरेर हिँड्ने स्वाहा। यदि बिहे गर्नु पर्यो भने एउटा वैवाहिक पुरुषले चाहिँ बेस्ट के हुन्छ जस्तो लाग्यो क्या मलाई। एउटा टेक्निकले चाहिँ विवाह गर्नको लागि मान्छे ठ्याक्कै रेडी हुन्छ जस्तो लाग्यो क्या। जस्तै म मिमिक्री गर्दिनँ, तपाईँलाई थाहा छ होइन, म खासै मिमिक्री गर्दिनँ, तर मलाई एउटा मिमिक्री चाहिँ लास्टै खतरा गर्न आउँछ क्या। एउटा विवाहित पुरुषको मिमिक्री म खतरा गरिदिन्छु क्या। धन्यवाद, thank you.
मलाई क्या
भन त।
आज होइन बच्चाको बारेमा बोल्नु भनेको थिएँ क्या स्टेजमा गएर, अनि मलाई के लेख्नै आएन क्या। अनि एउटा दाइले सोधेँ होइन, बच्चा हुँदाखेरि जे गर्थेस् स्टेजमा गएर नि त्यही गर्न भन्यो। अनि स्टेजमा त सुत्न मिल्दैन। अनि फेरि मैले बच्चामा मन लागि गर्थेँ होइन, अनि स्टेजमा मन लागि गर्नु भन्यो फेरि त्यो सबैले गरिरहेछ मान्छेहरूले। बच्चाहरूलाई यहाँ कस्तो भगवान्को वरदान हो, परम प्रभु पिता परमेश्वरको प्रतीक हो भन्छ नि। झुटो बोल्दैन बच्चाहरूले, कस्तो राम्रो हुन्छन् बच्चाहरू भन्छ नि। होइन क्या, त्यो दिन सुतिरहेको बेला बाउको टुप्पी मैले काट्दै हो क्या। बच्चाहरू कस्तो कस्तो बढी जान्ने हुन्छ नि, मम्मी मम्मी दाइले छाडा बोल्यो भनेर हुन्छ, उल्टै आफैले पिटाएर आउँछ नि मम्मीको, दाइले त बोलिहाल्छ नि, त चाहिँ किन सिकिरह भनेर। मलाई 7 वर्ष हुँदासम्म मलाई बच्चाहरूको लुगा म्यानुफ्याक्चर हुन्छ भनेर पनि थाहा थिएन क्या। 7-7 वर्ष भइसक्यो तन्नाले बेरेर हुर्काइरहेछ। अलि जाडो भयो भने गलैँचाले बेरिदिरहेछ, गलैँचाले बेरेर 4-4 दिनसम्म पिँढीमा ठडाइदिरहेछ नि। पाँचौँ दिनमा बाउलाई घाम ताउन मन लागेर पिँढीमा गलैँचा आउँछ त बच्चा निस्किरहेछ। बुढी के बेर्ছি के बेर्ছি भने त यो पो रहेछ। कस्तो हेरिदिन्छ क्या सानो हुँदाखेरि। बारीमा आलु रोप्न जाँदाखेरि होइन डालोमा हालेर हिँडिरहेछ। मलाई भनेको थिएँ नि पहिले डल्लो थिएँ भन्दा भनेर हुन्छ नि, बारीमा मेरो कत्रो आलु रहेछ भनेर, ए ए होइन छोरा हो भन्छ होइन। फेरि घर आउँदा नि बिर्सिसक्यो क्या हुन्छ नि, ए बुढी कत्रो फर्सी यार, कस्तो बिर्सिरहेको छु क्या मैले। बच्चा बनिरहेको थिएँ अनि मैले बच्चा हुँदा साँच्चै बिर्सिन्थेँ क्या सबै त। एक दिन मेलामा मम्मीको अनुहार बिर्सेर बच्चाहरूलाई कस्तो हेरिदिन्छ क्या हुन्छ नि, सानो त त त केटा मान्छे भएर तँलाई किन दक्षिणा चाहियो भनेर 5 रुपियाँ दिइरहेछ बच्चालाई होइन। फेरि भरे मागिरहेको छ कि दे बाबु मै राखिदिन्छु भनेर, फिर्तै माग्ने भए किन दिए त 5 रुपियाँ हुन्छ नि। के के गरिदिरहेछ हुन्छ नि, पाहुनाहरूको अगाडि नचाइदिरहेछ नि, नाच्दै नाच्दै बाबु नाचेर देखाइदिए, नाचेर देखाइदिए, नाच्दै नाच्दै नानी नाचेर दे, मिल्दैन तेरो नानी नाच्नु, तेरो नानी अब 21 वर्ष भइसक्यो। बच्चाहरूलाई के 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 गराइरहेछ हेपेर हुन्छ नि। अरूको बच्चाहरूले साइकल खेलिरहेछ, मलाई आएर मेरो छोराले एक पाङ्ग्रे साइकल खेल्छ भनेर ठेलगाडामा हालिदिरहेछ। कसैले ढकाले पनि छैन, फेरि दिनभरि त्यहीँ बसिरहेको छु ठेलगाडामा होइन। 7 वर्ष भइसक्यो होइन, स्कुलमा सरस्वती पूजा छ, अनि सरस्वती पूजामा त राम्रो लुगा लगाएर जानु पऱ्यो नि त होइन, अनि तना बेर जानु भएन। मम्मी राम्रो लुगा चाहियो भनेर होइन बाउको कोट लगाइदिएछ बेको, म बाउको बेको कोटमा डुबिरहेको छु होइन, यसरी खोलेर मम्मी कस्तो देखियो भन्दैछु, मम्मीले हिरो देखिएको छ हिरो। मलाई बच्चा हुँदाखेरि कस्तो तनाव थियो क्या।
मार्छ क्या यार केटोले आज।
मैले अघि नै भनेको थिएँ नि मलाई बच्चाहरूको बारेमा लेख्नै आएन क्या। अनि सबैले युट्युबको कमेन्टमा सन्तोष सरले मेरो जोकै बुझ्नु भएन भनेर भने, अनि मलाई कस्तो मुक्तक लेख्न मन लाग्यो क्या। दुध मागे खिर दिन्छु, चुरोट मागे भेप दिन्छु, नेपाली न परे बच्चादेखि कि हेप दिन्छु।
अर्को त सुन्यो।
एउटा
बच्चाको बाउ परे तालपरे काँधमा बोकिदिन्छु, रिमोट जस्तै लाग्छ बच्चा मलाई, काम गरेन भने ठोकिदिन्छु। Thank you, यति हो।